नमस्ते साथीहरू, टेक्निकल खबरमा म चित्रराजको तर्फबाट हार्दिक स्वागत छ। मैले आज यस्तो विषयवस्तु ल्याएर आएको छु। तपाईहरूको मोबाइल कहिले चार्जमा बिर्सिनुहुन्छ, धेरै लामो समयसम्म चार्जमा रहिरहन्छ अथवा चार्ज गर्ने अवधिभन्दा धेरै समयसम्म रहेर तपाईँको मोबाइलको जस्तै ब्याट्री पावर घट्ने र चलाउनमा ढिलो बनाउने, मोबाइल छिट्टै बिग्रिने कारण आउँछ, ब्याट्री कति नटिक्ने, यस्तो खालको प्रब्लम आउँछ। यो प्रब्लम एउटा मात्रै छ हटाउने तरिका। अब म यो तरिका तपाईँहरूको समक्ष जानकारी गराउँछु आज। तपाईँ पनि यो तरिका हेरेर अलि खुसी नै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। ल, धेरै कुरा नगरेर तपाईँको टाइम, अमूल्य टाइम वेस्ट नगरेर म त्योतर्फ एप्लिकेसनतर्फ लाग्छु। फुल ब्याट्री थिप अलार्म, यसमा यो तपाईँ प्ले स्टोरमा मिल्छ। तपाईँलाई प्ले स्टोरमा गएर सर्च गरेर डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरिसकेपछि आउनुहोला अनि यसलाई ओपन गर्नुहोला। ओपन गरेर सेटिङ मिलाउनु होला। मैले यहाँ सेटिङमा पासवर्ड छ, तपाईँ पनि पासवर्ड राख्नुहोला। यहाँ सेक्युरिटीमा गएर पासवर्ड राख्नुहोला। अनि यो ब्याट्री लेभल 100 राखिदिनु होला, लो ब्याट्री 20 राखिदिनु होला, अनि ब्याट्री टेम्परेचर भने 30 राखिदिनु होला। अनि auto enable thief alarm right, यसमा टिक चिन्ह लगाइदिनु होला। अनि स्टार्ट अटोमेटिकली, यसमा पनि अनेबल अटोमेटिकली, यसमा पनि टिक चिन्ह लगाइदिनु होला। लगाइसकेपछि अब तपाईँले साउन्ड चुज गर्नु होला। साउन्ड चुज गरिसकेपछि सेलेक्ट अलार्म साउन्ड यो चुज गर्नु होला। त्यहाँपछि यति गरे हुन्छ। अनि तपाईँले पासवर्ड राखिसकेपछि यसलाई तपाईँ ब्याक आउनु होला अनि चार्जमा राख्नुहोस् तपाईँको मोबाइल। हेर्नुहोस्, मेरो मोबाइल चार्जमा रह्यो। मैले अब चार्ज तान्छु अनि कस्तो प्रकारको साउन्ड दिन्छ तपाईँकै अगाडि हेर्नुहोला। मैले चार्ज तानेँ अनि मैले चार्ज तानिसकेपछि साइरन दियो। साइरन दिइसकेपछि अब मैले त्यसलाई पासवर्ड हानेँ, आफू राखेको पासवर्ड चुज गरेको थिएँ। त्यो पासवर्ड राखिसकेपछि मैले आफ्नो मोबाइललाई खोलेँ। तपाईँले यदि मोबाइल होटेलमा चार्ज हाल्न छोड्नु भएको छ अथवा कुनै ठाउँमा छोड्नु भएको छ अथवा तपाईँहरूको साथीले तपाईँको मोबाइल तानेर आफ्नो मोबाइल चार्ज हाल्यो भने तपाईँलाई एक्कासी थाहा हुनेछ अनि तपाईँ हतपत गएर आफ्नो मोबाइल चार्ज हाल्नुहुनेछ। अनि कस्तो लाग्यो भिडियो? अनि भिडियो राम्रो छ भने लाइक चाहिँ भन्दिनँ, तपाईँको विचार अनि कमेन्टमा जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ मित्रहरूलाई आग्रह छ कि सब्सक्राइब गर्नुहोला यस्तै भिडियोको लागि। धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साइडको बेल आइकनको घन्टीलाई।